Hello guys, welcome to my new vlogमा। फेरि आज अर्को भ्लग रहेको छ। यो भ्लग चाहिँ हाम्रो काम गर्ने भ्लग है गाइस है। म चाहिँ आज चोर बाटो भएर काम गर्ने ठाउँमा आउँदै आएको छु। आएको छ, जाडो बढिरहेको छ। आज यो भ्लग चाहिँ आज हाम्रो खोर बनाउने हैन, बङ्गुर पालनको लागि खोर बनाउने भ्लग रहेको छ है। यो दुई कोठा, एक कोठा यो है, अर्को कोठा त्यहाँ। यो भ्लग बङ्गुर राख्ने कोठाहरू रहेको छ। अब बिस्तारै बिस्तारै भिडियोहरू तपाईँहरू सामु ल्याउने छु गाइस है। ल गाइस, अब अलिकता कति लाइन, 1 2 3 4 लाइन, 4 लाइन इँटा गाह्रो उठाइसक्यो हामीले होइन। अहिले चाहिँ लगभग अब धेरै नै बाँकी छ। अब हामीले चाहिँ हल्का घाँटीलाई होइन, घाँटीलाई दबाई होइन, घाँटीलाई चाहिँ चिसो पार्ने पानी पिउँदै छौँ है। हामीले पानी पिउनि रहेछ होइन, पानी पिउँदैछौँ। म त होइन है, म त डिउ हो है, रक्सी होइन, झ्याबाले हो। ल गाइस, यो चाहिँ अब आजको काम चाहिँ यतिकै। अब भोलि फेरि सुरु गरिदिन्छ यो दुई कोठाको खोर है गाइस। ल गाइस, आज चाहिँ यतिको काम भयो होइन। आजलाई काम सकियो है गाइस। ल गाइस, आज प्लास्टर चाहिँ आधा भयो होइन, बाँकी छ है गाइस है। यतातिर सकियो, यतातिर बाँकी छ। खोराइ गाइस, अझै बाँकी नै छ प्लास्टर हाल्नु, प्लास्टर अझै बाँकी छ। दुई कोठाको बङ्गुर खोर हो गाइस यो होइन। ल गाइस, हाम्रो चाहिँ यो बङ्गुर खोरको प्लास्टर सकियो। अब यहाँ हाम्रो ढलाइको लागि ग्याबिङ गर्न, ग्याबिङ भन्दा पनि सोलिङ गर्न सुरु गर्न गइरहेको छौँ हामी। यो चाहिँ हाम्रो बङ्गुरलाई चारो दिने ठाउँ बनाएको, यहाँबाट सिधै यसरी झर्ने। ल गाइस, हाम्रो यो बङ्गुर खोर चाहिँ बनाउन सकिएको छ गाइस, सबै फिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब होइन चारो खाने भयो होइन। यो एक खोर एउटा चारो खाने, यो चाहिँ अर्को कोठा रहेको छ। यहाँबाट सबै पानी होइन पिसाबहरू आएर यता बग्ने रहेको छ। अनि यो चाहिँ हाम्रो चारो, अनि फोहोर बस्यो भने यहाँबाट निकाल्ने, यहाँनिरबाट आरा दिन होइन, चारो दिने। यहाँबाट चारो दियो भने यहाँभित्र सिधै यहाँबाट खस्ने होइन, यहाँबाट चारो दिने अनि यहाँबाट खस्ने बनाएको छ है गाइस है। यो चाहिँ यो बङ्गुर खोर बनाउन सकियो गाइस होइन। त्यसपछि हामी फेरि धारा पनि बनाएको छौँ होइन, धारा पनि देखाउने छु म तपाईँहरूलाई।
यो चाहिँ हाम्रो धारा रहेको छ।